छौँ, समाजमा बसिरहेछौँ, हाम्रा केही सिद्धान्त होला, हाम्रा केही काम गर्ने एउटा मोटो होला, ती सबै दर्शनभित्र पर्छ। त्यसको लागि त लामो गर्नुपर्छ नि। दार्शनिकहरू तपाईँलाई थाहा छ कि आफ्नो घरको ठेगान हुँदैन। जति दार्शनिक यहाँ अहिले आएको छ, जुन नामावली आइरहेछ, त्यो एक ठाउँमा बस्दैन, घरमा बसेका छैन कोहीले, सबै विभिन्न ठाउँमा घुमेर घुमेर आफ्नो विचारको प्रचार गर्छन्। त्यस्तो अवस्थामा अब हामी आफ्नो घरबाट अलग भएर भाषा साहित्यको सामान्य विद्यार्थी, उहाँले सोध्नुभयो अलिअलि जानकारी दिउँला, म मानसिक रूपमा तयार भएर एकदमै आएको छैन। म त साथीहरूलाई सुन्न आएको थिएँ, विभिन्न स्थितिबाट बल्ल बल्ल मलाई उहाँले हल्ला गर्नुभयो।
तपाईँले जे बोल्नुहुन्छ त्यही दर्शन हुन्छ, बोल्नुहोस् तपाईँ।
त्यो यो स्थिति छैन है, अब त यहाँहरूको स्नेह सद्भाव हो, त्यो स्थिति छैन। तर म अलिअलि जो मैले जानेको छु, मैले बुझेको छु, केही त भन्नै पर्छ।
हजुर, अब 3 मिनटभित्र भ्रमरजी, 3 मिनटभित्र।
अब मिथिला बहुत सुन्दर। म त होइन, 3 मिनट त धेरै धेरै बोल्नुपर्छ, अलिक लामो लामो बताउनुहोस् न यार।
पछि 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 3
यहाँ त स्थिति के छ उहाँ जानी जानी लामो बताइदिने, समय खतम गर्ने।
पछि पछि सेकेन्ड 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 टर्नमा।
खैर जे होस्, मिथिला दर्शनको कुरा आयो, बडा आनन्दको कुरा छ।
हजुर
हेर्नुहोस्, मिथिला दर्शन विश्वलाई मार्गदर्शन गरेको छ। यो इतिहास भन्छ दर्शनशास्त्रको कि मिथिलाका दार्शनिकहरू त्यति बेला प्रतिपादित गरेका दर्शनहरू विश्वका अन्य क्षेत्रमा पनि, भारतीय अब भनौँ या पाश्चात्य दर्शनका कुरा पनि त्यसमा आएको छ, मार्गदर्शनै गरेको हो। त त्यो यति समृद्ध, चाहे त्यो कुमारिल भट्टलाई मिथिलाकै भन्ने गरेको छ, सबैलाई थाहा होला। हाम्रो मण्डन मिश्र अत्यन्त प्रभावशाली दार्शनिक, जसको नाउँबाट हामी गौरव गर्छौँ। उहाँको जुन एउटा कथा नै छ, अब विभिन्न धेरै भएको छ, हामीलाई थाहा छ। पहिलो शताब्दी अगाडि पछाडि शङ्कराचार्यजीको प्रभावबाट होइन, त्यसभन्दा पहिले बौद्धको प्रभाव, गल्ती भयो मलाई, त्यो बौद्ध प्रभावलाई अलिक कम गर्नका लागि, किनकि उनीहरूले मूर्ति पूजा अथवा धार्मिक कुराको अर्कै सिद्धान्त थियो, त्यसमा यिनीहरूको उदय भयो, शङ्कराचार्यजीको उदय भयो। शङ्कराचार्य दक्षिणबाट यता आउनुभयो अनि उहाँको प्रभावमा परेर उहाँको एउटा अभियान चलाए। त्यो अभियान आउँदाखेरि उहाँले के हेर्नुभयो भने मिथिलामा पनि दार्शनिक त रहेछ। कुमारिल भट्ट कहाँ जानुभयो, कुमारिल भट्टले के भन्छ हाम्रो मण्डन मिश्र कहाँ पठाउनु भयो उहाँलाई। कथा छ यो, बहुत राम्रो रोचक कथा छ त्यो। यसको 7वटा पुस्तकहरू मण्डन मिश्रसँग सम्बन्धित छापिएको छ, बहुत राम्रो, बहुत आनन्ददायी, त्यो पढ्नुपर्छ। त्यसैले दर्शनको परिभाषाभन्दा पनि दर्शनको त मैले एउटा बडा सुन्दर हाम्रो रोशनजी हेरिरहनु भएको छ मसँग, म त संजोगले पढेँ त्यो मार्क्सको एउटा लाइन मैले पढेको छु। त्यसमा उहाँले के भन्नुभएको थियो भने कुनै पनि समाजमा प्रभावशाली व्यक्तित्वले प्रतिपादित गरेको सिद्धान्त सम्पूर्ण समाजले स्वीकार गर्दछ। त्यो दर्शनको परिभाषा प्रश्न रूपमा भए पनि समाजमा कुनै प्रबुद्ध वर्गले कुनै विचार दियो र त्यसबाट प्रभावित भएर समाजका सम्पूर्ण वर्ग आयो, त्यस लाइनमा आयो, त्यही दर्शनको एउटा परिभाषा। त्यसमा 4वटा दर्शन सम्पूर्ण महत्त्वपूर्ण दर्शनको केन्द्रबिन्दु मिथिला थियो त्यति बेला। अब तपाईँ भन्छु अहिले किन छैन, दर्शन त अहिले पनि छ, दर्शनको स्वरूप बदलेको छ। हामी अध्ययन गरेर त्यो शास्त्रीय विधिअनुसार दर्शनका कुरा गर्दैनौँ होला। शास्त्रार्थको परम्परा समाप्त भइसक्यो। दुईटैतिर बसेर ती पण्डितजीहरू दर्शनका कुरा गर्थे। दर्शन त छ नि, सामाजिक, अब त दर्शनको रूपान्तरित आर्थिक दर्शन, सामाजिक दर्शन, के के दर्शन, प्रत्येक चिजमा दर्शन छ। दर्शनको स्वरूप बदलेको छ, दर्शनको त्यही सिद्धान्त हो, त्यो बदलेको छ, तर त्यो खतम भएको छैन।
हजुर हजुर। यो राउन्डमा यतिकै भ्रमरजी फेरि आउँला। डाक्टर साहब, यो उहाँले अलिकता कुरा उठाउनु हो। हामी जेनरली के भन्छौँ भने पश्चिमी दर्शन र पूर्वीय दर्शन, पूर्वीय दर्शनमा अब भारतको दर्शन अथवा नेपालकै दर्शन अथवा अन्य जापानको दर्शन आउन सक्छ अथवा अन्य अन्य देशका दर्शनहरू आउन सक्छ। यहाँ हाम्रो सन्दर्भमा हामीले भन्न चाहेको कुरा अथवा सुन्न चाहेको कुरो के छ भने यो वैदिक वाङ्मयबाट विकसित भयो छवटा दर्शन। छवटा दर्शनमध्ये आश्चर्यजनक रूपमा हामी सबैजनाले थाहा पाउनुपर्छ, आश्चर्यजनक रूपमा चारवटा दर्शन मिथिलामा जन्म भएको छ, मिथिलामा विकसित भएको दर्शन हो। छवटा मध्ये वैशेषिक दर्शन भन्छ त्यसलाई। अब यो एक षठ दर्शन भन्छ। षठ दर्शनमध्ये उत्तर मीमांसा याज्ञवल्क्य मिथिलाकै, सांख्य कपिल मुनि मिथिलाकै, वैशेषिक कणाद मिथिलाकै, न्याय मीमांसा गौतम मिथिलाकै, चारवटा मिथिलाको, अरू पूर्व मीमांसा वेदान्त जैमिनी र योगको पतञ्जलि अन्य ठाउँको। छवटा मध्ये चारवटा मिथिलाको। यति गौरवपूर्ण इतिहास छ मिथिलाको इतिहास। जनकपुरमा जहाँ आज नेपाल साहित्य महोत्सव भइरहेछ त्यसको इतिहास भनिरहेछ कि छवटा मध्ये चारवटाको गौरव हामीलाई प्राप्त छ। जान्न चाहेको के होला त्यस्तो दर्शनभित्र के छ? हामी समय भयो भने हामी कुरा गरौँला, समय छैन भने यति मात्र मेरो जिज्ञासा, पर्सनल मेरो जिज्ञासा छ, वर्षौँदेखिको जिज्ञासा छ, आखिर किन गायब भयो त? आजभन्दा इस्वी सम्बन्धभन्दा पूर्व 7औं 8औं शताब्दीतिर त्यति प्राचीन कालमा जति बेला पश्चिम सुतिरहेको थियो, त्यति बेला मिथिला जागिरहेको थियो। यो के भएर कहाँ गायब कहाँ भयो, लुप्त कहाँ भयो? त्यो ज्ञान लुप्त भयो कि आखिर निरन्तरता किन भएन? आखिर त्यो हाइटमा मिथिला आज किन छैन? हामी किन छैनौँ? जनकपुर किन छैन? के भयो होला त्यस्तो अनुमान त केही गर्न सकिन्छ नि डाक्टर साहब?
धन्यवाद। मलाई लाग्छ कि म तपाईसँग असहमत पनि हुन सक्छु केही कुरामा कि मिथिला ओझलमा परेको छ या मिथिलाको त्यो भूमिका छैन। अब दर्शन भनेको अब कापडीजीले एक्सप्लेन गर्न प्रयास गर्नुभयो, तर मलाई लाग्छ कि वैचारिक दृष्टिकोणले कुनै चिजलाई हामी जुन माध्यमबाट हेर्छौँ त्यो नै दर्शन हो, त्यो दर्शन हो। त्यो विभिन्न कुरालाई विभिन्न एङ्गलले एनालाइज गर्ने, हेर्ने र उसलाई स्वीकार गर्ने या अस्वीकार गर्ने पनि त्यो पनि दर्शनको एउटा भाग छ। र हामीले जुन कुरा भनिरहेको छौँ कि दर्शन पूर्व इस्टर्न फिलोसफी या पूर्वीय दर्शनको कुरा गरिरहेको छु र कुरा हामी यहाँ भारतीय दर्शनको गरिरहेको छौँ। इस्टर्न फिलोसफीको कुरा गर्दाखेरि, पूर्वेली दर्शनको कुरा गर्दाखेरि त हामीले चिनको दर्शनलाई बिर्स्नु हुँदैन, जापानकोलाई बिर्स्नु हुँदैन। उनीहरूको पनि त दर्शन छ, फिलोसफी छ, way of life, way of thinking त आफ्नो आफ्नो ढङ्गले छ। तर भारतीय दर्शनमा निश्चित रूपमा जसरी तपाईँले भन्नुभयो त्यसमा पनि दर्शनको हिसाबले हेर्ने हो भने आस्तिक र नास्तिक दुईटा विचारधाराको दर्शन हो। आस्तिक दर्शनमा हामीले जो कुरा गर्छौँ जसले वेदलाई स्वीकार गर्छ, वेदको विरोधीलाई नास्तिक दर्शनको रूपमा पूर्वेली भनौँ या भारतीय तपाईँ भन्नुहुन्छ भने भारतीय दर्शनमा लिन सकिन्छ भने त्यो हिसाबले हेर्ने हो भने आस्तिक दर्शनमा जो तपाईँले छवटा नाउँ गनाउनु हो, निश्चित रूपमा सबभन्दा जो हामी मिथिलाको सन्दर्भमा कुरा गर्छौँ भने गौतमको दर्शन सबभन्दा पहिलो दर्शन हुनुपर्छ जस्तो लाग्छ। किनभने हामी सबैलाई थाहा छ कि मिथिलाको उत्पत्ति नै गौतम रहुगणसँग जोडिएको छ। त्यसैले मिथिलामा जो दर्शन छ, जो कुरा छ, त्यो गौतमसँग न्याय जो दर्शन छ र त्यसको लागि मिथिलाको विशेष भूमिका रहेको छ या भनौँ त आधिपत्य नै भन्नुहुन्छ भने त्यो दर्शनको सम्पूर्ण आधिपत्य नै मिथिलाको छ र त्यो त्यही रोकिएको छैन। त्यो न्याय दर्शनको कुरा गर्ने हो, नवन्याय पनि त आयो नि पछि गएर छैटौँ शताब्दी सातौँ शताब्दीमा नवन्याय पनि त आयो नि। अहिले पनि पछि गएर पनि यस क्षेत्रमा मिथिलाको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यसलाई हामीले बिर्स्नु हुँदैन। त्यो दर्शन मिथिलामा मरेको छैन र त्यसैले मलाई लाग्छ कि त्यस जनकपुरमा आएर दर्शन सम्बन्धी बहस भएन भने कहीँ न कहीँ जनकपुरको प्रति अन्याय नै हुन्छ जस्तो लाग्छ। अब अन्य दर्शनको कुरा त हाम्रो कापडीजीले कुमारीलीको कुरा गर्नुभयो, प्रभाकरको कुरा गर्नुभयो र त्यो जो तपाईँको उत्तर मीमांसाको कुरा गर्नुभयो र त्यसपछि अब इभन हामीले योगको कुरा पनि पतञ्जलिको कुराहरू गऱ्यौँ त निश्चित रूपमा त्यसको प्रभाव पनि यहाँ परेकै हो। तर त्यो मिथिलाको आफ्नो आफ्नो कार्यक्षेत्रको विषयवस्तु थिएन होला, तर यो चारवटा दर्शनमा निश्चित रूपमा मिथिलाको महत्त्वपूर्ण भूमिका रहेको छ। त्यति मात्रै होइन, हामीले नास्तिक दर्शनको कुरा गर्छौँ भने बुद्ध र महावीरलाई हामी कसरी बिर्स्न सक्छौँ? बुद्धको दर्शन हाम्रो दर्शन होइन, मिथिलाको दर्शन होइन। यो महावीरको दर्शन मिथिलाको दर्शन होइन। त्यो पनि नास्तिक विचारधाराका दर्शन पनि, जो वेद नमान्ने दर्शन जो छ, वेदलाई स्वीकार नगर्ने विभिन्न कारणले, कर्मकाण्डहरूको कारणले, विभिन्न कारणले जो सामाजिक परिवर्तन, वैचारिक परिवर्तन आयो दर्शन भनेको त त्यही पनि हो न। त्यो कारणले नयाँ दर्शन, नयाँ सोच, नयाँ भिजन, नयाँ दृष्टिले हेर्ने कुरा जो आउँछ त्यसमा बुद्ध र महावीर काललाई लिन सकिन्छ। पछि त्यसमा विकृति आउँछ भने हामीले तपाईँले कुरा गर्नुभयो, कुमारिलजीको मण्डन मिश्रको कुरा आयो, त्यो कुराहरू पनि आयो, त्यसपछि आएकै हो। त्यसपछि पनि अरू पनि आएको छ। 13औँ शताब्दीसम्म त मिथिलामा दर्शनको राम्रो राम्रो उपलब्धिहरू, राम्रो राम्रो कुराहरू आएको छ। त्यसैले यो भन्न मिल्दैन कि यो मिथिलामा दर्शनको समाप्त भएको छ भन्ने कुरा छैन। एउटा कुरा म निश्चित रूपमा भन्न सक्छु कि अहिले आएर यो मलाई लाग्छ कि यो कार्यक्रमले अलिक झकझकाउँछ कि, अलिक प्रेरित गर्छ कि, अलि अध्ययनको कुरा खाँचो छ भने त्यसतर्फ ल्याउँछ कि, त्यो मलाई लाग्छ कि अब यस्ता कार्यक्रमहरूले मिथिलाको पुरानो गौरवलाई स्मरण गराउँदै आधुनिक विद्वानहरू, साहित्यकारहरू र अन्य विचारकहरूलाई यसतर्फ कार्य गर्ने, अध्ययन गर्ने, आफ्नो जो प्रतिभा छ त्यसलाई बाहिर ल्याउने मद्दत पुर्याउँछ भन्ने मलाई विश्वास छ।
Good good very good, बहुत बहुत धन्यवाद डाक्टर साहब। एकदम सही कुरा उहाँले ल्याउनु हो कि हुनसक्छ यस्तै यस्तै कार्यक्रमले मान्छेलाई जगाउँछ, झकझगाउँछ। एकदम महत्त्वपूर्ण कुरो उहाँले अन्त गर्नुभयो। सुरुमा पनि महत्त्वपूर्ण नै थियो तर अन्त आएर धेरै अझ बढी हाम्रो लागि कुरो गरिदिनु हो। यो अब सबभन्दा पुरानो को हो, यो डिबेट हुनसक्छ, किनभने ईसाभन्दा पूर्व, इस्वी सम्बन्धभन्दा पूर्व, ए जी ठिक छ, त्यसलाई तपाईँको विरोध गर्ने कुरै छैन डाक्टर साहब, यो खालि चर्चा परिचर्चाको कुरो छ।
मिथिलासँग जोडेको मात्रै मैले भनेको उहाँलाई।
कुरो के छ भने कुन पहिला सबभन्दा यो अलिकता धेरै पुरानो भएको हुनाले ऐतिहासिक तथ्य तलमाथि जान सक्छ। धेरैको धारणा के छ भने कपिल मुनिको साङ्ख्य दर्शन सबभन्दा पुरानो हो, केहीको धारणा यस्तो पनि छ। तपाईँको धारणा पनि सही होला आफ्नो ठाउँमा, त्यसले विवाद होइन, संवाद मात्रै हामी गरिरहेछौँ, तपाईँको विचारलाई पनि समर्थन दिइरहेछौँ। दर्शनलाई भौतिक अभौतिकको दृष्टिकोणबाट विभाजन गर्न सकिन्छ अथवा आस्तिक र नास्तिक दर्शनको रूपमा तपाईँले जस्तै चर्चा गर्नुभयो, जति पनि आस्तिक दर्शनमा योग, साङ्ख्य, मीमांसा, वेदान्त, न्याय वेदान्त आदि कुरा, नास्तिकमा त्यस्तै तपाईँले पनि चर्चा गर्नुभयो जैन, बौद्ध, चार्वाक, हामी सबैबाट प्रभावित हुने गर्छौँ है। मिथिलाको उत्पत्तिको मात्रै म कुरो गरिरहेको छु, चारवटा भनिन्छ, हुनसक्छ दर्जनौँ पनि हुनसक्छ, कहिलेकाहीँ छुट्छ नि त। अघि न साहित्यकारको सम्झनामा उहाँहरूले जसको जसको नाउँ लिनुभयो, के मात्रै त्यति मात्रै साहित्यकार छन् यहाँ? थुप्रै छन् नि त, दर्जनौँ छन्, सैकडौँ छन्, प्रदेश नम्बर 2 मा त हजारौँ छन् विभिन्न भाषा मिलाएर। तर नाम गर्दाखेरि कसैको आउँछ कसैको छुटिहाल्छ। त्यस्तै त्यति बेला पनि त्यही भएको हुनसक्छ, धेरै छुट्या होला। र यतातिर इस्वी सम्वतको यतातिर आइसकेपछि 8औँ शताब्दी पछि 8औँ 9औँ 10औँ शताब्दीमा जस्तो भ्रमरजी पनि भन्नुभयो, मण्डन मिश्रको नाउँ, वाचस्पति मिश्रको नाउँ, उदयनको नाउँ, गङ्गेश उपाध्यायको नाउँ, यी नामहरू आउने गर्छ। यो गौतमको कुरा गर्दाखेरि के हो दर्शन त? दर्शन के हो भन्नाले उहाँले एउटा बडा राम्रो सङ्केत गर्नुभयो कि जो पूर्णतया अज्ञात छ त्यसको निम्ति दार्शनिक युक्तिको आवश्यकता छैन। जो अज्ञात छ, ईश्वर अज्ञात छ भने किन दार्शनिक युक्ति चाहियो भनेर उहाँको भनाइ। जो पूर्णतया ज्ञात छ त्यसको निम्ति पनि दार्शनिक युक्ति आवश्यक छैन। जहाँ सन्देह छ त्यहाँ दार्शनिक युक्तिको आवश्यकता पर्छ। भ्रमरजी, तपाईँ कहाँ गएँ? हामी जनकपुरमा बसिरहेछौँ। जनकपुरमा धेरैचोटि हामीले चर्चा परिचर्चा गर्छौँ। राजा जनक विदेहको हामी कुरो गर्न उठाउन गइरहेछौँ। कसरी विदेह भयो त? धेरैचोटि अष्टावक्रको यहाँ चर्चा हुन्छ। अष्टावक्रको ज्ञान यति बढी ज्ञान उहाँले दिनुभयो कि सुन्दा सुन्दै सुनेर नै उहाँ विदेह हुनुभयो। एक दिन अगाडि उहाँको मुखबाट, अष्टावक्रको मुखबाट जे कुरा सुन्नुभयो, राजा जनक जसलाई हामी विदेह भन्छौँ, शिरध्वज, उहाँ रातभरि सुत्नु भएन, नेक्स्ट डे आएर फेरि शिक्षा लिनुभयो, दीक्षा लिनुभयो र विदेह हुनुभयो। त्यो ज्ञानको प्रकाष्ठा यही जनकपुरको धरतीले दिएको छ। त्यो ज्ञानको प्रकाष्ठाको म कुरो गरिरहेको छु। आजको युगमा भ्रमरजी, आजको युगमा अहिलेको वर्तमान कालमा सबै कुरा, धेरै कुरा दर्शनबाट, फिलोसफीबाट चलिरहेछ, तर त्यो हाइटको दर्शन के फेरि आउन सकेन अथवा त्यो हाइटको दर्शन जीवन्त किन रहन सकेन? त्यो अष्टावक्रको चर्चा धेरैचोटि म ओशोको महागीता उनले सम्बोधन गरेको छ, अष्टावक्रको गीतालाई महागीता भनेको छ, त्यति महत्त्व दिएको छ, हजारौँ पेज लेखेको छ। तर यो धरतीको लालहरूले, हामीहरूले किन बिर्न सकेनौँ कि त्यो आवश्यक थिएन?
के छ भ्रमरजी?
होइन, सबभन्दा पहिले तपाईँ मिथकतिर जानुभयो, म मिथकमा कुरा गर्न चाहन्न, किनभने मिथक भनेको अनन्त हो, त्यसको कुनै केही दुनियाँभरमा, किनभने प्रवचन तपाईँलाई थाहा छ, कोही 15 दिन कोही 1 महिनाका प्रवचनकर्ताहरू प्रवचन गर्छन्, पण्डितजीहरू त्यो गुरुजीहरू मिथकको आधारमा प्रवचन गर्छन्, इतिहासको आधारमा गर्दैनन्, प्रमाणको आधारमा गर्दैनन्।
हजुर,
त्यसको अनन्त हो, हरि के अनन्त, हरि कथा अनन्ता। त त्यो कुरा यहाँ नगरौँ, म यहाँ अलिक स्टेप गर्न चाहन्छु, किनभने बहुत लामो, फेरि मलाई अब महाभारत र रामायणमा जानुपर्छ र मूल कुरा बिर्सिन्छ। म तपाईँलाई त्यही कुरा वास्तविकै कुरातिर ल्याउन चाहन्छु। सबभन्दा महत्त्वपूर्ण मिथिला दर्शनको कुरा हामीले गऱ्यौँ, विद्वानहरूको केही नाम पनि लियौँ। एउटा महत्त्वपूर्ण कुरा हामीलाई के बुझ्नुपर्छ भने शङ्कराचार्यले प्रतिपादित गरेका दर्शनलाई मिथिलाका विद्वानहरूले भाष्य गरेका थिए। यो कुरा सायद भ्रम नपरोस् साथीहरूलाई, यो ओरिजिनल होइन, मौलिक रूपमा मिथिलाका विद्वानहरूले त्यसलाई प्रस्तुत गरेनन्। एउटा कुरा महत्त्वपूर्ण छ, बुझ्नुपर्ने अवस्था हो। ती माने गूढ विषयलाई उहाँबाट प्रतिपादित भएका ती दर्शनलाई अत्यन्त गूढ भएको त्यसलाई जनसामान्यसम्म पुर्याउनको लागि भाष्यको परम्परा सुरु भयो। हामीले वेदको कुरा गर्छौँ, पुराणका कुरा गर्छौँ र उपनिषदको कुरा गर्छौँ। उपनिषद के हो? त्यो भाष्य हो। त्यही वेदलाई, त्यही पुराणहरूलाई जनता समक्ष पुर्याउनलाई उपनिषदको रचना गरियो। त्यसमा भाष्यको माध्यमबाट जनताको बिचमा पुर्याइयो त्यो कुराहरू, त्यो विद्वानहरूले पुर्याए, ती ऋषिमुनिहरूले पुर्याए। त्यही कुरा यहाँ दर्शनमा पनि छ। त्यस्ता कुरामा हामीले के विचार गर्नुपर्छ भने त्यस्ता भाष्यका कुराहरू यसै सन्दर्भमा म सानो आवश्यक छ भन्नु, शङ्कराचार्यजीको म तुरन्त चर्चा गरेँ। शङ्कराचार्यजीको आफ्नो जुन यो मूल दर्शनको भाष्यको लागि उहाँले विद्वान खोज्दै मिथिला आउनुभयो। विद्वान खोज्दै उहाँलाई थाहा थियो कि मिथिलाका विद्वानहरू भाष्यमा पारङ्गत छन्, समाजलाई अब यो कुरा किनभने हामी त लेख्यौँ तर त्यो कुरा बुझ्दै बुझ्दैन त लेखेर के फाइदा, त्यो समाजमा पुर्याउनुको लागि उहाँले पनि बिता आउनुभयो। अनि कसैले उसलाई कुमारी भट्टको नाउँ भन्यो। कुमारी भट्ट अत्यन्त विद्वान, वास्तवमा मण्डन मिश्रका गुरु पनि थिए, सबैलाई अध्ययनकर्तालाई जानकारी होला त्यो कुरा। अनि त्यहाँ पत्ता थाहा पाएपछि उहाँ बनारसमा हुँदो रहेछ। उहाँ हुन त मिथिलाकै भन्छन्, कोही उता के भन्छ जम्मू कश्मीरको कुरा पनि गर्छन्, तर जे भए पनि उहाँ बनारसमा हुनुहुन्छ, त्यहाँ पुग्नुहोस् भनेर शङ्कराचार्यले भनेको छ। शङ्कराचार्य त्यहाँ पुग्नुभयो, उहाँ एकदम ध्यानस्थ, उहाँ एउटा प्रायश्चित गरिरहनु भएको छ। कुनै कारणवश उहाँको लाइफमा या उहाँको माध्यमबाट केही नराम्रो भएको होला, त उहाँले आफूलाई प्रायश्चितको मुद्रामा त्यहाँ बडो कष्टपूर्ण जीवन बिताइरहनु भएको थियो। त्यहाँ पुग्नुभयो बल्ल बल्ल। उहाँले के भयो, उहाँले भने कि मेरो यो भाष्य गरिदिनु पर्यो मेरो दर्शनको। अनि उहाँले भन्नुभयो कि मेरै शिष्य मण्डन मिश्र छ त्यहाँ मिथिलामा, तिमी जाऊ त्यहाँ, उनी त्यहाँ यो गरिदिन्छन्, त्यो सक्षम छ। यो बहुत महत्त्वपूर्ण कुरा छ त्यो बारेमा कसरी मिथिलाको त्यो भयो। उहाँ आइसकेपछि त्यो पनि कथा छ। उहाँ एउटा पानी भर्ने ठाउँमा जानुभयो, इनारको ठाउँमा, त्यहाँ महिलाहरू थिइन्, महिलाहरू सब संस्कृतको कुरा छ। त्यति बेला पनि उहाँको त यो भाषा त थाहा थिएन उहाँलाई, उहाँ त्यसै भाषामा बोल्नुभयो। महिलाले त्यो सङ्केतमै सङ्केत गरेको छ। हेर्नुहोस्, त्यति बेला बहुत चर्चित कथा छ यो कि त्यहाँ एउटा के भन्छ त्यो पन्सारी त्यो बनाउने के
सामान बनाउनु
होइन, त्यो कुम्हार, सरी कुम्हार हो, त्यो कुम्हारतिर देखाउनु भयो। त्यहाँ सोध्नुहोस्, उहाँले भनेपछि उहाँको नजिकैमा कहीँ छ। त्यहाँ जानुभयो, कुम्हारले पनि अचम्म कुरा गर्नुभयो, त्यो पनि त्यस्तै भाषामा बोले। अनि त्यहाँले के सङ्केत गर्यो भने तपाईँ अगाडि जानुहोस्, त्यहाँ सुगा छ, त्यहाँको घरमा टाँसिएको विद्यार्थी पनि होला, त्यो सुगाले संस्कृत भाषा यदि बोल्छ भने तपाईँसँग संवाद गर्छ भने बुझ्नु त्यही हो। अचम्म पर्नुभयो शङ्कराचार्य, यति विद्वान मान्छे कहाँबाट कहाँ आयो, कोही यो त कहाँ मैले माने आएँ, यो त साँच्चीकै विद्वान रहेछ। त्यहाँ जानुभयो, साँच्चीकै त्यहाँ शिक्षकहरू भित्र थिए, त्यहाँ अध्ययन गरिरहेका थिए शिक्षक। त्यहाँ सुगासँग संवादको कुरा आएको छ, संस्कृतमै संवाद भएको वास्तवमा। त्यहाँ खबर पठाउनु भयो भित्र, मण्डन मिश्र भित्र हुनुहुन्थ्यो, उहाँ आउनु भएन, मान्नु भएन, किनभने उहाँभित्र पनि केही गर्नुभएको थियो होला, आउनु भएन। त्यो कथा छ त्यसमा पश्चात।
आएपछि उहाँ आफ्नो योग साधनाबाट भन्छन् भित्र जानुभयो। उहाँसँग त्यति बेला थियो शक्ति, उहाँ भित्र गएर मण्डन मिश्रसँग भेट, तपाईँ किन आउनु भएन? उहाँले भने म आफ्नै इस्यु। धेरै कुरा भयो, धेरै कुरा भएपछि उहाँको भाष्यको तयारी भयो, उहाँले स्वीकृति गर्नुभयो, भाष्य लेख्नुभयो। त्यही अमर भाष्य हो, मण्डन मिश्रको सबभन्दा महत्त्वपूर्ण कृतिको रूपमा त्यसैले मानिन्छ। अर्को कुरा के छ भने हुन त अब यो मैले भने कि मिथकको कुरा उता गएको छ, यसमा पनि अलिक मिथक आएको छ है। त मिथक भए पनि कथानी के हुन्छ भने अब हामी यहीँ बसेपछि हामी विद्यापतिको कुरा भर्खर बिहानदेखि सुरु भएको छ, महाकवि विद्यापतिको आज के भन्छ स्मृति।